बंगलादेशको राजधानी ढाका स्थित माइलस्टोन स्कुल तथा कलेजको परिसरभित्र वायुसेनाको एक प्रशिक्षण विमान दुर्घटना हुँदा कम्तीमा 19 जनाको ज्यान गएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। बंगलादेश वायुसेनाले पुष्टि गरेको अनुसार F-7 BGI नामक सो प्रशिक्षण जेट विमान ढाकाको उत्तरी क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटना विद्यालय भवनमै ठोकिएको बताइएको छ। घटनामा घाइते भएका 50 भन्दा बढी बालबालिका तथा वयस्क जलनको अवस्थामा National Institute of Burn and Plastic Surgery अस्पतालमा भर्ना गरिएको छ। अस्पताल स्रोतका अनुसार मृतकको संख्या अझै बढ्न सक्नेछ। स्थानीय शिक्षकहरूका अनुसार विमान 81 विद्यालय भवनमा खस्दा ठूलो आवाजसहित आगलागी भएको थियो। दुर्घटनाको समयमा भवनमा दर्जनौं विद्यार्थी र कर्मचारीहरू उपस्थित थिए। बंगलादेशको अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले यस दुर्घटनाको कारणबारे तत्काल छानबिन सुरु गरिने र आवश्यक सुरक्षा मापदण्डहरू पुनः परीक्षण गरिने बताएका छन्। यस हृदयविदारक दुर्घटनाले सम्पूर्ण बंगलादेशलाई शोकमा डुबाएको छ।